सबैजनालाई जय मसीह। आशा गर्छु सबैजना आराम कुशलको साथ वचन सुन्नलाई आउनुभएको छ। अनि एउटा सानो प्रश्न गर्छु आजको वचन सुरु गर्नुभन्दा पहिला। हाम्रो कानहरू दुईवटै छ नि है? छ होइन? के को लागि दिएको होला कान चाहिँ? सुन्नको लागि। अनि वचनले पनि भन्दछ, मत्तीको पुस्तकतिर येशू ख्रीष्टले प्रचार गर्नुहुँदै गर्दाखेरि पनि हामी देख्छौँ, अनि प्रकाशको पुस्तकमा पनि देख्छौँ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ। आमेन। अनि आज हामी चाहिँ अति नै गम्भीर हुनुपर्ने कुरा छ सुन्ने कुरामा। सांसारिक मानिसहरूले पनि अस्ति मैले देख्दै थिएँ, कान चाहिँ सुन लाउनलाई दिएको होइन, सुन्नलाई दिएको हो भनेर त्यहाँ एउटा कमेटी बनाइरहेको थियो। एक्ज्याक्टली त्यो हो पनि होइन, सांसारिक मानिसले पनि त्यसै बुझ्दैछ अहिले। सुन्नुपर्ने चाहिँ विशेष रहेछ, तर सुन्नुपर्ने कानमा चाहिँ सुनले मात्रै भरेको छ, त्यसै सुन्न छोडिदिएको छ भन्ने त्यो एउटा सन्देश देखाएको थिएँ। तर हामी एउटा प्रभुका जनहरूमा चाहिँ अझै सुन्नुपर्ने कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा त हामीले सधैँ चाहिँ हरेक व्यक्तित्वबाट प्रभुको वचनबाट सुन्दै आएका छौँ। र वचनले पनि खुद हामीलाई के भन्छ कि जसको कान छ त्यसले सुनोस्। यदि हाम्रो कान छ भने हामी सुन्नेछौँ कि पवित्र आत्माले मण्डलीलाई आजको यो शीर्षकमा वचन के भन्दै हुनुहुन्छ। आजको शीर्षक चाहिँ हरेक परीक्षामा विजय हुने दुई चरणहरू भनेर मैले ल्याएको छु। हामी विभिन्न परीक्षाका कुराहरू गर्छौँ र संसारमा विभिन्न प्रकारका परीक्षाहरूलाई पनि हामी देख्छौँ। एउटा स्कुलको परीक्षाहरूलाई हामी सानो उदाहरण लिन सक्छौँ। परीक्षा भन्ने कस्तो हो भन्ने कुरा, त्यसमा के गर्नुपर्छ, यो दुई चरणहरू के के हुन् भन्ने कुरा म एउटा सानो स्कुलको परीक्षाबाट पनि म केही तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। अनि विशेष गरी चाहिँ एउटा परीक्षा चाहिँ जाँचिने कुरा हो। अनि हामीले याकुबको पुस्तकतिर हेऱ्यौँ भने परमप्रभुबाट कहिले पनि परीक्षा हुँदैन, तर उहाँले चाहिँ हाम्रो जाँच गर्नुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ है। परीक्षा चाहिँ परमप्रभुबाट कहिले पनि आउँदैन, यो कुरा हामीले बुझेका छौँ। र जाँच चाहिँ उहाँले गर्नुहुन्छ, तर उहाँले हाम्रो हरेक परिस्थितिमा जाँच चाहिँ गर्नुहुन्छ। मलाई चाहिँ परीक्षा भयो, त्यस कारणले मैले यो कमजोरी गरेँ, यो गल्ती गरी पठाएँ भन्ने त्यो एउटा बहाना भइरहेको हामी देख्छौँ। अनि त्यो परीक्षाबाट बच्नलाई चाहिँ अथवा त्यो परीक्षाहरूमा चाहिँ विजय हुनको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ आजको वचनबाट हामी हेर्नेछौँ। इभन आदम र हव्वालाई पनि हामीले हेऱ्यौँ भने चाहिँ त्यही भनेको होइन त, मलाई चाहिँ शैतानले परीक्षा गर्यो, छल गर्यो, तर त्यो परीक्षामा विजय हुने कसरी हुने भनेर त परमप्रभुले पहिले नै के गर्नुभएको थियो, आज्ञा दिनुभएको थियो नि त होइन। त्यो कुरा उनीहरूले वास्ता गरेन नि त। त्यो दुई चरणहरू चाहिँ के के छ आज हामी हेर्नेछौँ। र सानो हामी एउटा स्कुलको उदाहरणबाट हामी हेरौँ है। हामी सबैलाई थाहा छ, हामीले सबैजनाले स्कुल पढेको छौँ, म्याक्सिमम् सबैजनाले पढेका छौँ, खालि हाम्रो गुरुआमाले मात्रै पढ्नुभएको छैन है, तर पनि हाम्रोभन्दा राम्रो वचन बुझ्नुभएको छ मलाई जहाँसम्म लाग्छ। तर हामी चाहिँ एउटा शारीरिक शिक्षामा पोख्त भएर मात्रै हुँदैन, किन हामी एउटा स्वर्गको सन्तान भएको कारण हामी अझै उहाँको आत्मिक कुरामा चाहिँ गहिरो अध्ययन हुन, गहिरो शिक्षित हुन जरुरी छ। किनभने हामीलाई वचनले प्रष्ट रूपमा भन्दछ कि पृथ्वीमा भएका कुराहरूमा भन्दा पनि माथिका कुराहरूलाई बढी मन लगाऊ, बढी ध्यान देऊ भनिकन वचनले भन्दछ। त्यो कुरा किन भन्नुभयो भन्दा कि हामी उहाँसँग सँगै अनन्तसम्म सधैँभरि मिलाप गर्न सकौँ र हामीलाई कुनै पनि संसारका परीक्षा, कुनै पनि परिस्थितिहरूले हामीलाई चाहिँ नअल्झाउन् भनिकन त्यो वचनहरू हामीलाई दिएको हो। आमेन। अनि यो दुई चरणहरू चाहिँ, पहिलो चरण चाहिँ सुन्नु र सिक्नु। अब यो सुन्नु र सिक्नु भन्ने कुरा जस्तै मैले स्कुलको उदाहरण ल्याएको छु भन्ने छु होइन। स्कुलमा चाहिँ हामी के गर्छौँ, अन्तिम एक्जाम हुनुभन्दा पहिला चाहिँ हामी के गर्छौँ, त्यसलाई अध्ययन गर्छौँ, सरहरूले पढाउनु भएको कुरालाई सुन्छौँ, ध्यानसँग सुन्छौँ अनि सिक्छौँ होइन। अनि त्यसलाई मनमा राख्छौँ, विवेकमा राख्छौँ, कण्ठ गर्छौँ, पढ्छौँ, दिन रात मेहनत गर्छौँ। एउटै क्लासमा 10चोटि त नभनौँ, 3 चोटिदेखि 4 चोटिसम्म फेल हुने पनि विद्यार्थीका कुराहरू हामी सुन्छौँ कतै कतै। त्यो किन भएको भन्दा यो सुन्ने सिक्ने कुरामा चाहिँ ध्यान नदिएको कुराले होइन। अब पहिलो चरण चाहिँ के हो भने परीक्षामा उत्तीर्ण हुनको लागि, पास हुनको लागि पहिलो कुरो चाहिँ सुन्नु र सिक्नु हो। हामीले स्कुली कुरामा हेऱ्यौँ भने पनि त्यो हामी सबैले गर्दै आएको कुरा हो। जब हामी अन्तिम परीक्षा हुनुभन्दा पहिला राम्रोसँग बुझ्छौँ, सुन्छौँ टिचरहरूले भन्नुभएको कुरा अनि सिक्ने प्रयास गर्छौँ, अन्तिम परीक्षामा हामी नहेरेर, किन त्यहाँ हेर्न मिल्दैन नि त होइन, हामीलाई नहेरिकन एक्जाम दिन सजिलो हुन्छ। भन्नुको मतलब त्यो चाहिँ कठिनाइको समय हो होइन? परीक्षाको समय चाहिँ, एक्जामको समय चाहिँ कठिनाइको समय हो कि हामीले नहेरिकन त्यहाँ गर्नुपर्ने हुन्छ, नम्बर ल्याउनु पर्ने हुन्छ, विजय हुनुपर्ने हुन्छ। अनि त्यो विजय प्राप्त गर्नको लागि पहिले सुनेन सिकेन भने कसरी चाहिँ विजय हुन सक्छ? हुन सक्दैन। दोस्रो चरण प्रयोग र व्यवहारमा लगाउनु। मैले सुरुमै भने पहिला सुन्नु र सिक्नु, त्यस पश्चात जुन एक्जामको समय आउँछ त्यति बेला हामीले प्रयोग गर्नु पर्यो, व्यवहारमा लगाउनु पर्यो। यहाँ सोचेर मात्रै भएन, घोकेर मात्रै भएन, मनमा हृदयमा राखेर रटाएर मात्रै राख्नु भएन। एक्जामको जब समय आउँछ त्यति बेला हामीले त्यो जस्तो हामीले कण्ठ गरेको छ, सिकेको छ, सुनेको छ, त्यो दुरुस्त लेख्नुपर्छ, प्रयोग गर्नुपर्छ, व्यवहारमा लगाउनुपर्छ। अनि मात्रै के हुन्छ, पास भएको प्रमाणित अथवा फेल भएको प्रमाणित हुन्छ। यो दुई चरणहरू तपाईँहरूले राम्रोसँग बुझ्दै हुनुहुन्छ भन्ने मलाई आशा छ। यो स्कुलको प्रक्रिया हामीले हेरेका छौँ। र आत्मिक क्षेत्रमा अब हामी उहाँको राज्यको कुराहरूमा पनि यस्तै छ प्रियहरू। अनि यहाँ पनि हामी के गर्नुपर्ने हुन्छ भने चाहिँ दुईवटा कुरा छ यहाँ पनि, प्रार्थना र वचन सुन्नु र अध्ययन गर्नु पहिलो कुरो। किनभने वचनले भन्दछ निरन्तर प्रार्थना गरिरहु भन्नुहुन्छ होइन, एफिसीको पुस्तकमा हामीले हेऱ्यौँ भने। अनि येशू ख्रीष्टले पनि स्वयं हरेक परिस्थितिमा उहाँले प्रार्थना गरिरहेको कुरा हामी देख्दछौँ। अनि केही वचनहरूबाट पनि हामी हेर्नेछौँ। प्रार्थना गर्नु, वचन सुन्नु र अध्ययन गर्नुले हामीलाई के गर्छ भने आइपर्ने ती परीक्षाका घडीहरूमा चाहिँ हामीलाई विजय हुन सहायता गर्नेछ। यसकारण हाम्रो आत्मिक क्षेत्रमा पनि के छ भने पहिलो कुरो चाहिँ, पहिलो चरण चाहिँ हाम्रो प्रार्थना छैन, वचन अध्ययन छैन, हामी वचन सुन्दैनौँ, मण्डलीमा आएर वचन सुन्ने कुरामा ध्यान दिँदैनौँ है, कोही पनि हामी वचनलाई ध्यान गर्दैनौँ, अध्ययन गर्दैनौँ भने त्यो वचनको कुरा हाम्रो हृदयमा हुँदैन। पहिलो कुरो प्रार्थना नै छैन भने हाम्रो हृदय तयारी हुन सक्दैन होइन। प्रार्थनाद्वारा चाहिँ हामी पवित्र आत्मालाई स्वागत गर्छौँ, पवित्र आत्माको उपस्थिति माग्छौँ, अनि उहाँले हाम्रो हृदयको ढोकाहरू खोलिदिनु भएको बुझ्ने हृदय विवेकहरू खोलिदिनु भएको सुन्ने प्रार्थना गर्छौँ, पहिलो चरण। त्यसपछि हामी वचन पनि अध्ययन गर्नुपर्ने र सुन्नुपर्ने। त्यसकारण हामी मण्डलीमा पनि के गर्छौँ, विशेष हुन त आराधनाको लागि हामी आएका छौँ भन्छौँ, तर विशेष चाहिँ दुईवटै महत्त्वपूर्ण छ, तर त्यसमा सबैभन्दा महत्त्वपूर्ण अझै के हो, वचन सुन्नु कुरा महत्त्वपूर्ण कुरा हो प्रियहरू। मण्डलीमा हामी हप्तौँभरि आफ्नै आफ्नै काममा व्यस्त हुन्छौँ, बिजी हुन्छौँ, अनि जब मण्डलीमा आउँछौँ सिङ्गो आराधनाको समयमा चाहिँ हामी दुईवटा पाठ हुन्छ, एउटा धन्यवाद प्रशंसा चढाउने र दोस्रो कुरा चाहिँ वचन सुन्ने। अनि अहिले हामीले आराधना प्रशंसा गरिसकेका छौँ, प्रभुलाई धन्यवाद दिइसकेका छौँ, उहाँको उपस्थितिलाई हामीले थाहा गऱ्यौँ। तर अब सुन्ने कुरा हाम्रो लागि प्रतिज्ञा के छ, हाम्रो लागि आशिषको कुरा छ, हाम्रो लागि चेतावनीको कुरा के छ, अब सुन्ने कुराबाट आउँछ प्रियहरू है। र आज हामी के गर्न पनि आएका छौँ, विशेष वचन सुन्न पनि आएका छौँ। आमेन। यसकारण हाम्रो प्रार्थना के थियो हिजो नै, भोलिको वचनको लागि, भोलिको सेवकाईको लागि प्रभु हामीलाई तयार गर्नुहोस्, प्रार्थना थियो होइन त। अब हामी के गर्दैछौँ, वचन सुन्दैछौँ अनि अध्ययन पनि गर्छौँ विभिन्न क्षेत्रहरूमा। त्यसले हामीलाई के गर्छ भने त्यो परीक्षाहरूमा विजय हुनको लागि प्रिपेयर गर्छ, तयारी गर्छ। आत्मिक क्षेत्रमा हाम्रो परमेश्वरका बगालहरूको बिचमा पनि यो दुईवटा चरणलाई ध्यान दिन एकदमै जरुरी छ प्रियहरू। अनि दोस्रो चरण चाहिँ वचनको सम्झना र प्रयोग गर्नु। अब जुन वचनलाई हामीले अध्ययन गरिरह्यौँ, जुन वचन हामीले सुन्दै आयौँ, त्यो परीक्षाको घडीमा हामी त्यो वचनलाई सम्झन सकेनौँ र वचनलाई हामीले दाबी गरिकन त्यो परीक्षामा हामी वचनलाई प्रयोग गर्न सकेनौँ भने चाहिँ हामी त्यो परीक्षामा विजय हुन सक्दैनौँ। आदम र हव्वाको विषयमा पनि त्यही नै भएको हो। परमप्रभुले के भन्नुभएको थियो, तिमीहरूले चाहिँ नछुनु नखानु, तिमीहरू खाएको दिन मर्नेछौ। अनि जब शैतानले छल गर्यो त्यति बेला हव्वालाई त्यो कुराको याद भएन, उसले त्यो वचनलाई ध्यानमा राखेन, सम्झेन, अर्थात् उसले प्रयोग गर्नु पर्थ्यो होइन। परमप्रभुले यसो भन्नुभएको छ, तिमीले मलाई छक्काए पनि म मान्ने छैन कि प्रभुले हामीलाई सबै कुरा बताइसक्नु भएको छ, बताउनु भएको छ भन्ने कुरा पनि उसलाई याद भएको छ। त्यहाँनिर छन चाहिँ परमप्रभुले केही भन्नुभएको छ भन्दै गर्दा शैतानले तिमीहरूले चाहिँ यो नखानु, खाएपछि मर्छौ भन्नुभएको छ। अनि शैतानले चाहिँ होइन तिमीहरू मर्दैनौ, झन् परमेश्वर जस्तै हुनेछौ, यसलाई खाएर हेर भन्दै गर्दा चाहिँ उसले यो वचनको प्रयोग गर्नुपर्ने थियो, मतलब त्यो कुरालाई लागू गर्नुपर्ने थियो। होइन हामी खाँदैनौँ, दुई खाँदैनौँ, तिन खाँदैनौँ, परमप्रभुले नखानु भन्नुभएको छ, त्यो प्रयोगमा लिएन हव्वाले। त्यसकारण के हुन आयो, संसारमा पाप प्रवेश हुन आयो। यो दुई चरणहरू के छ भने हामी आज आत्मिक क्षेत्रमा प्रभुका जनहरूको बिचमा पनि यो दुईवटा चरण छ। मैले अध्ययन गर्दै गर्दा पाएको आशिष तपाईँहरूको बिचमा बाँड्न चाहन्छु कि हामीलाई हरेक प्रकारका परीक्षा आउँछन्, हामीलाई थाहा छ हरेक क्षेत्रमा, कामको क्षेत्रमा, पारिवारिक क्षेत्रमा, मण्डलीको क्षेत्रमा, सामाजिक क्षेत्रमा है, साथीभाइको बिचमा, एक्लै हुँदा हरेक ठाउँमा हामीलाई विभिन्न प्रकारले परीक्षाहरू आउँछन्। अनि ती परीक्षाहरू के के कुन कुन क्षेत्रबाट आउँछन्, कसरी आउँछन् भन्ने कुरा पनि हामी पछि हेर्नेछौँ। तर यी दुई चरण चाहिँ हामीले एकदम ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। यसको लागि हामी एउटा वचन हेर्नेछौँ। सबैजनाले बाइबल खोल्नु होला, बाइबल छ भने। म चाहिँ अब बाइबल खोल्न पनि लाउने छु, तपाईँहरूलाई पहिल्यैदेखि भनिरहेको छु है। यस कारण बाइबल पनि ल्याउनु होला। मैले स्क्रिनमा थोरै अनि बाइबल पनि हामी सबैजनाले हेर्नेछौँ। बाइबल छ तपाईँसँग भने व्यवस्थाको पुस्तक हेर्नुहोस्। व्यवस्थाको 6:5 देखि 14 सम्म म सर पढ्नेछु, तपाईँहरूले पढ्दा पढ्दै यहाँ के छ सचेत हुनुपर्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। व्यवस्था 6:5 देखि 14 सम्म हामी पढ्दैछौँ। अनि मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। किन गर्नुपर्ने तपाईँहरूले बुझ्दै हुनुहुन्छ पहिलो चरण है। अनि ती आफ्ना हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख। ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा लेख। जब परमप्रभु आफ्नो परमप्रभु परमेश्वरले तिमीहरूका पिता पुर्खा अब्राहम, इसहाक र याकुबसँग तिमीहरूलाई दिनेछु भनी प्रतिज्ञा गर्नुभएको देशमा पुर्याउनु हुनेछ, तिमीहरूले नबनाएका ठुला ठुला र राम्रा राम्रा सहरहरू भएको देशमा, जहाँ तिमीहरूले नजुटाएका उत्तम थोकहरूले भरिभराउ भएका घरहरू हुनेछन् र तिमीहरूले नखनेका इनारहरू र नरोपेका दाख र भद्राक्ष बारीहरू पनि हुनेछन्। जब तिमीहरूले खाएर अघाउनेछौ तब होसियार गर र तिमीहरूलाई दासत्वको देश मिश्रबाट निकाली ल्याउने परमेश्वरलाई नभुल्नु। तिमीहरूले परमप्रभु तिमीहरूका परमेश्वरकै डर मान्नु र उहाँकै सेवा गर्नु र उहाँकै नाउँमा शपथ खानु। तिमीहरूका वरिपरिका जाति जातिहरूका अरू देवी देवताहरूका पछि नलाग्नु। आमेन। अनि आज तपाईँ र मेरा वरिपरिका देवी देवताहरू के हुन् बुझ्न जरुरी छ। अनि तपाईँ र मैले यो छोराछोरीलाई सिकाउनु, ढल्किँदा उठ्दा है, अनि हिँड्दा नाडीमा निधारमा बाँध्नु भन्नुको अर्थ के हो भने त्यसको चाहिँ सम्झना गरिराख्नु, त्यसलाई अध्ययन गरिराख्नु, ताकि तिमीहरू त्यो देशमा जाँदै गर्दा तिमीहरूले जुन कुरा मेहनतै नगरेको कुरा प्राप्त गर्दैछौ, यसको मतलब के हुँदैछ, त्यो कुराको वचनको अर्थ हामी के बुझ्न चाहन्छौँ यति बेला भने बुझ्न सक्छौँ भने स्वर्ग राज्य जुन हाम्रो कुनै पनि परिश्रमले हामी पाउने कुनै पनि परिश्रम छैन, त्यहाँ हामीले अनन्त जीवनको लागि जुन हामीले अनुग्रह पाएका छौँ, यो हाम्रो लागि हाम्रो कुनै पनि परिश्रम यहाँ छैन, त्यो कुरा हामी प्राप्त गर्दैछौँ। अनि त्यो कुरा प्राप्त गर्नको लागि चाहिँ केही होसियारीका कुराहरू, केही चेतावनीका कुराहरू परमप्रभुले पहिले नै दिनुभएको छ। जो तिमीहरूले परिश्रम नै गरेका छैनौ त्यो तिमीहरूले प्राप्त गर्नेछौ। अनि त्यहाँ भएका देवी देवताहरूको दायाँ बायाँतिर पनि नलाग्नु र तिमीहरूका वरिपरि भएका देवी देवताहरूलाई तिमीहरूले उ गर्नु भन्दै, सम्झना गर्नु, के अरे ध्यान नदिनु भन्दै हुनुहुन्छ। अनि आज तपाईँ र मैले अनन्त जीवन पाइसकेका छौँ उहाँको अनुग्रहमा, विश्वासद्वारा। त्यो तपाईँ र मेरो मेहनतले हुनेवाला थिएन, बलिदानले हुनेवाला थिएन। अब त्यो पाइसकेका त छौँ तपाईँ र मैले पनि, अब त्यो अनन्त राज्यको भागीदार पनि भइसकेका छौँ। तर ती कुराहरूबाट अझै पनि अलग गर्ने, अल्झाउने केही कुराहरू त्यहाँ हुन सक्छन्। परमप्रभुले प्रष्ट भन्दै हुनुहुन्छ, त्यहाँ वरिपरि देवी देवताहरू पनि हुन सक्छन्, तिनीहरूलाई ध्यान नदिनु, नपुज्नु। आज तपाईँ र मेरो बिचमा वरिपरिका देवी देवता के हुन् ती चिन्न जरुरी छ। तपाईँ र मलाई परमेश्वरको महिमा गर्नुभन्दा कुन कुराले बढी समय लिइरहेको छ है? तपाईँ र मेरो बोल्ने कुरा, सोच्ने कुरा, हेर्ने कुरा, गर्ने व्यवहार, काम, जुन कुराले तपाईँ र मेरो परमेश्वरको महिमा हुन सकिरहेको छैन, उहाँलाई पहिलो प्रायोरिटी हामीले दिन सकिरहेका छैनौँ। जुन थोकले, जुन कुराले तपाईँ र मेरो बढी समय परमप्रभुलाई दिनुपर्ने समय त्यसले लाँदैछ भने त्यो कुरालाई हामी होसियार गरौँ। ती हामीलाई अल्झाउने कुरा हुन्, ती हामीलाई उहाँको राज्यमा बाधा पार्ने कुरा हुन् है। उहाँले हामीलाई पहिले नै के गर्नुभएको छ? चेतावनी दिइसक्नु भएको छ।
अनि हामी भजन सङ्ग्रहको पुस्तकमा हेऱ्यौँ भने यहाँनिर 119 को 9 देखि 12 मा यसरी लेखिएको छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। आमेन। अनि उहाँको वचन अनुसारको जीवन बिताउनलाई यो चाहिँ उहाँको वचन अनुसारको जीवन बिताउने कुरा चाहिँ दोस्रो चरण हो। अनि यो जीवन बिताउनको लागि पहिलो चरणमा के हुनुपर्छ? प्रार्थना, वचन अध्ययन, वचन सुन्नु सिक्नु जरुरी छ। अनि यदि त्यो भएन भने चाहिँ हामी पवित्रताको जीवन अथवा वचन अनुसारको जीवन जिउन सक्दैनौँ है। हरेक वचनमा पहिलो चरण र दोस्रो चरण छ। अघिको वचन पनि हामीले हेऱ्यौँ, पहिला सुन्नु, चर्चा गर्नु, त्यसलाई दिनरात अध्ययन गर्नु, सुत्दा ढल्किँदा, अनि त्यहाँ गएर त्यो देशमा गएर व्यवहारमा लगाउनु भनिकन परमप्रभुले भन्नुभयो। अनि यहाँनिर पनि हामी के देख्छौँ भने कि हरेक चालचलन चोखो राख्नको लागि परमेश्वरको वचनमा बिताएर मात्रै त्यो जिउन सकिन्छ। अनि त्यो बिताउनलाई चाहिँ के गर्नु पर्यो? पहिला प्रार्थनासहित ध्यानसँग वचन सुन्ने र अध्ययन गर्ने। यो चाहिँ हाम्रो पहिलो चरण बिना दोस्रो चरण हुन सक्दैन। अनि म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्दछु, तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। आमेन। अनि वचन चाहिँ सुरक्षित हृदयमा राखेको छु भने दाउदले यहाँ भन्नुहुन्छ कि उहाँ पनि परीक्षामा पर्नुभयो, विभिन्न कुराहरूमा उहाँ त्यो चपेटामा पर्नुभयो होइन। त्यो हो संसारमा शैतानले विभिन्न कुराहरूले उसले परीक्षामा पार्न खोज्छ, अहिले त्यो कुरामा पछि आउँछु। अनि दाउद पनि पापमा फसेको हो, तर उहाँले भन्दै हुनुहुन्छ उहाँको पश्चातापको कुरा हामीलाई थाहा छ। भजन सङ्ग्रह 32 अध्याय, 51 अध्याय है, कुन प्रकारको पश्चाताप गर्नुभएको छ उहाँले गल्ती गरिसके पश्चात। अनि परमप्रभुले फेरि उहाँलाई स्वीकार गरेको कुराहरू छ। यसकारण अब आउने दिनहरूमा, अरू दिनहरूमा हरेक समयमा सुरक्षित हुनको लागि चाहिँ मैले के गरेको छु, मेरो हृदयमा चाहिँ परमप्रभुको वचनलाई लुकाइराखेको छु भन्दै हुनुहुन्छ। हे परमप्रभु, तपाईँको प्रशंसा होस्, तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। आमेन। यो प्रार्थना तपाईँहरू मेरो हर बिहान हर समय हुन जरुरी छ। आमेन। अनि फेरि त्यही 119 को भजन सङ्ग्रह 119 को 32 देखि 37 सम्म पनि यहाँ यसरी लेखेको छ, म तपाईँका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अनन्तसम्म म ती पालन गर्नेछु। मलाई समझशक्ति दिनुहोस्। है, यो पहिलो चरणको कुरा, समझशक्ति हुन जरुरी छ, माग्न जरुरी छ। मत्ती 7:7 हामी पाउँछौँ, माग तिमीलाई दिइनेछ, खोज भेटाउनेछौ, ढकढक्याउ तिम्रो लागि उगारिनेछ। यही कुराहरू हामीले माग्ने, खोज्ने, ढकढक्याउने कुरा। अनि समझशक्ति मलाई दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। हेर्नुहोस् है, ध्यान दिनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन, व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। हेर्नुहोस् है, हामीले व्यर्थका कुराहरू हेरिराखेका छौँ भने पनि त्यो चाहिँ परमेश्वरलाई महिमा हुने कुरा होइन प्रियहरू। त्यो तरिकाले हामी भोलि एक्जाममा पास हुन सक्दैनौँ। त्यो चाहिँ त्यो व्यर्थको कुरा हेरिरहेको अवस्था चाहिँ के हो भने परीक्षाको घडी हो, एक्जामको घडी हो। त्यति बेला परमप्रभुले जाँचिराख्नु भएको छ, यो छोराले कतिको वचन अध्ययन गरेको छ, कतिको वचन सम्झिन्छ यो घडीमा है। परीक्षा ल्याउने चाहिँ विभिन्न कारणहरू छन्, म अहिले आउँछु भनिरहेको छु। तर त्यति बेलाको त्यो नराम्रो कुराहरू हेर्ने कुरा, स्वार्थपूर्ण कुरा गर्ने कुराहरूको समय चाहिँ के हो भने परीक्षाको घडी हो। अनि त्यति बेला पास हुनको लागि, त्यति बेला उत्तीर्ण हुनको लागि के गर्नु पर्यो? पहिले नै वचन अध्ययन गरेको, सुनेको, प्रार्थनामा बसेको हुनु पर्यो। अनि त्यो कुराहरू आउँदै गर्दा हामी सट्ट हटाउन सक्छौँ। जस्तै हामीले त्यो विभिन्न ती रिलहरूतिर समय वेस्ट गरिरहेको छौँ भने होइन, यो कुराभन्दा मैले वचन अध्ययन गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ भन्ने कुरातिर हामी फर्किन सक्छौँ। यदि वचनको याद छ, सुनेका छौँ, ध्यान गरेका छौँ, प्रार्थना गरेका छौँ। यदि छैन भने चाहिँ ए फलानु त यस्तै गरिरहेको छ, मैले थोरै हेरेको भन्दै हेर्दै हेर्दै जाँदा 2 घन्टाभित्र थाहा हुँदैन। कति बेला वचन अध्ययन गर्ने, साथीभाइ सुतिसकेका हुन्छ होइन। यस्तो घटनाहरू, यस्तो कुराहरू हाम्रो जीवनमा सायद बितिरहेको छ। त्यसकारण दोस्रो चरणमा पास हुनको लागि पहिलो चरण हाम्रो कस्तो छ भन्ने कुरा चाहिँ ध्यान दिन जरुरी छ। अनि उहाँको तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस् है, हाम्रा आँखाहरूलाई फर्काइदिनुहोस्, नराम्रा कुराहरू हेर्नदेखि व्यर्थको कुराहरू हेर्नुदेखि यो चाहिँ एउटा पश्चाताप, एउटा चाहिँ अनुरोध पहिले नै क्या, प्रार्थनामा तयारी यो हुन जरुरी छ। दाउदको यो तयारीको कुराहरूलाई पनि हामीले हेरेका छौँ। यहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ हाम्रो चाहिँ पहिलो प्रार्थना त्यो परीक्षाको घडीहरूमा पास हुनको लागि, वचनअनुसारको जीवन जिउनको निम्त हाम्रो पहिलो कुरो प्रार्थना छ कि छैन, त्यस पश्चात वचन सुनेका छौँ छैनौँ, अध्ययन गरेका छौँ छैनौँ। यदि त्यो छैन भने के सम्झिने त्यति बेला, होइन? त्यो छ समस्याको कुरा। यसकारण अब हामी ख्रीष्ट येशूको कुराहरूलाई हेर्छौँ। यहाँनिर जब येशू ख्रीष्टलाई हामीले हेर्छौँ भने प्रियहरू, येशू ख्रीष्ट पाप गरेको व्यक्ति हुनुहुन्थेन, तर पनि उहाँलाई परीक्षा आयो, उहाँलाई परीक्षा भयो। अनि ती परीक्षाहरूमा विभिन्न परीक्षाहरू भयो उहाँलाई, डाइरेक्टली रूपमा, इन्डाइरेक्टली रूपमा, होइन? सिमोन पत्रुसले भन्छ तपाईँको लागि यहाँ घर बनाउन जरुरी छ, अथवा परमप्रभुले मलाई म चाहिँ मारिनेछु, गाडिनेछु, त्यसपछि जीवित भई उठ्नेछु, मलाई मानिसहरूले गिल्ला गर्नेछन्, मार्नेछन् भन्दै गर्दा यसो नहोस् प्रभु पनि भन्छ सिमोन पत्रुसद्वारा। शैतानले परीक्षा ल्याइरहेको हुन्छ, येशूले भन्नुहुन्छ तँ हटिजा भन्नुहुन्छ है। विभिन्न खण्डहरूमा विभिन्न ठाउँमा हामी येशू ख्रीष्टलाई विभिन्न परीक्षाहरू भएका, उहाँलाई संसारिक राजा बनाउन खोजिरहेको कुराहरू है, अनि उहाँले चाहिँ मृत्युको घडीमा हुनसक्छ भने यो कचौरा पनि हटाइदिनुहोस् पनि भन्नुभयो। त्यो एउटा शरीरमा भएको कारण उहाँलाई त्यो एउटा प्रकारको विचार आयो, तर पनि उहाँले के भन्नुभयो, तपाईँको इच्छा बिच पुरा होस्, तपाईँको इच्छा अनुसार होस् है। येशू ख्रीष्टलाई त्यो परीक्षाहरू आएका कुराहरू हामीलाई हेर्दै गर्दाखेरि उहाँ चाहिँ ती परिस्थितिहरूमा कसरी विजय हुनुभयो त भन्ने कुरालाई चाहिँ हामीले हेर्न जरुरी छ है। अनि उहाँ चाहिँ वचनद्वारा नै विजय हुनुभएको कुरा हामी कहाँ पाउँछौँ त भन्दा मत्ती 4:4 पाउँछौँ। यो कुरा हामी सबैलाई थाहा छ। 4:4 हामीले सरी 4:4 1 नै हामीले हेऱ्यौँ भने चाहिँ 11सम्म छ यो खण्ड। यहाँनिर 3वटा परीक्षा भएको छ उहाँलाई। अनि उहाँले चाहिँ जति बेला पनि परीक्षा भयो, यसो लेखिएको छ, त यो विरुद्धमा काम गर्न सक्दिनँ, त हटिएर गइहाल। अन्त्यमा ऊ के गरेर छोडेर गएको पनि छ। यसकारण ती परीक्षाको घडीहरूमा चाहिँ उहाँ कसरी विजय हुनुभयो भन्ने कुरालाई हामीले मत्ती 4:4 अध्याय 4 अध्यायले बताउँछ क्लियर रूपमा, अरू पुस्तकहरूमा पनि हामी पाउँछौँ। अनि उहाँ चाहिँ एउटै कुरा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने वचनद्वारा नै विजय हुनुभयो। अनि वचन उहाँलाई थाहा थियो, यसो लेखिएको छ भनेर उहाँले घोषणा गर्नुभयो, प्रयोग गर्नुभयो। मैले दुई नम्बरको चरण भनेको नि, त्यहाँनिर चाहिँ हामीले सम्झिनुपर्छ, वचन सम्झिनु र सम्झेर मात्रै भएन, घोषणा पनि गर्नुपर्छ, प्रयोग पनि गर्नुपर्छ, अनि मात्रै त्यो भाग्न सक्छ। अनि हामीले सम्झिन सकेनौँ, त्यति बेला वचनको घोषणा गर्न सकेनौँ भने हामी परीक्षामा फस्न सक्छौँ है। यो कुरा चाहिँ हामीले एकदमै विचार गर्नुपर्ने कुरा। यसोबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने कि उहाँले पनि हरेक परिस्थितिमा हरेक प्रकारका कठिनाइहरू जिउनु पर्यो, झेल्नु पर्यो, तर ती परिस्थितिमा उहाँ कहिले पनि पापमा फस्नु भएन अथवा पाप गर्नु भएन, तर विजय हुनुभयो। आमेन। उहाँले चाहिँ ती परिस्थितिहरूमा वचनलाई याद गर्नुभयो, वचनद्वारा प्रहार गर्नुभयो। तपाईँ र मैले वचनद्वारा प्रहार गर्नको लागि तपाईँ र मेरो के हुनुपर्छ? पहिल्यै वचन सुनेको, वचन बुझेको हुनुपर्छ। प्रार्थनासहित हामी निरन्तर अगाडि बढेको हुनुपर्छ। किनकि पहिलो थेसलोनिकी 5:17 पनि हामीलाई के भन्छ? निरन्तर प्रार्थना गर। येशूको प्रार्थना गरेको समयहरूलाई जब हामी हेर्छौँ भने चाहिँ उहाँले कहिलेकाहीँ सारा रात पनि प्रार्थना गर्नुभयो, एक्लै गएर उहाँले प्रार्थना गर्नुभयो, बिहानै उठेर उहाँले प्रार्थना गर्नुभयो। प्रार्थनाको विषयमा हामीले आइटिनमा पनि सिक्दैछौँ कसरी गर्ने भनिकन है। अनि प्रार्थना चाहिँ के रहेछ भन्दा हाम्रो सबैभन्दा पहिलो हतियार रहेछ। आमेन। अनि यो पहिलो हतियार भएको कारण पहिलो हाम्रो प्रार्थना छ कि छैन वचन अध्ययनको लागि, वचन सुन्नको लागि र ती परीक्षाहरूमा विजय हुनको लागि। लुका 22:45-46 यसरी लेखिएको छ, प्रार्थनाबाट उठेर चेला कहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोक गर्दा निदाइरहेका भेटाउनुभयो। शोकले गर्दा निदाइरहेका भेटाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई के गर? प्रार्थना गर। हेर्नुहोस् त, यहाँनिर पनि के भएको छ भने त्यति बेला ख्रीष्ट येशूलाई पक्रिने समय आइरहेको थियो। अनि त्यो समयमा चाहिँ प्रार्थनाको एकदमै खाँचो छ, तिमीहरू प्रार्थना गर है, म चाहिँ अलिकति पर गएर प्रार्थना गर्छु भन्दै गर्दा फर्केर आउँदा चेलाहरू निदाइरहेको भेटाउनुहुन्छ। 2-3 पटक त्यस्तै हुन्छ। अनि उहाँले भन्नुहुन्छ, परीक्षामा नपर्नलाई प्रार्थना गर है, तिमीहरू चाहिँ आलेस नगर। त्यति बेला चेलाहरू चाहिँ एकदमै निदाइरहेका, शोकले गर्दा निदाइरहेका भेट्टाउनु भएको यहाँ वचनले भन्दछ। थाकेका है, त्यो मतलब भनौँ न त्यो परिस्थितिलाई चाहिँ उनीहरूले हल्का रूपमा लिएको जस्तो हामी देख्न सक्छौँ क्या त्यहाँनिर। त्यो चाहिँ एकदम कठिन समय हो नि, परीक्षाको घडी। त्यति बेला एक प्रकारले भनौँ भने त्यो परीक्षाको घडी हो। त्यति बेला प्रार्थनाद्वारा उनीहरू निरन्तर खटिनुपर्ने कुरा हो। उहाँले भनिसक्नु भएको थियो अब समय आइरहेको छ भनिकन है, तर चेलाहरू चाहिँ निदाइरहेको छ। परीक्षाको घडीमा चाहिँ उत्तीर्ण हुनको लागि हामी पहिले नै निदाइरहन्छौँ, पहिले नै हामी प्रार्थनामा तयारी हुँदैनौँ, वचन सुन्दैनौँ, वचन अध्ययन गर्दैनौँ भने त अनि यसले हामी फेल हुन्छौँ। तर ख्रीष्ट येशूको प्रार्थना, उहाँको तयारीलाई हेरौँ, चेलाहरूको तयारीलाई हेरौँ। अन्तमा एक्लै छोडेर उनीहरू भाग्नु पर्यो, किन? उनीहरूको तयारी थिएन। तर ख्रीष्ट येशूको तयारीलाई हामी हेरौँ, उहाँ एक्लै प्रार्थनामा निरन्तर निरन्तर समय बिताइराख्नु भएको छ। त्यो परिस्थितिको लागि, त्यो चेलाहरूको निम्ति पनि सायद है। तर चेलाहरूको त्यो धैर्यता, त्यो प्रार्थना, उहाँले बोलेका वचनहरूलाई ध्यान नदिएको कारण उनीहरू तितर-बितर भएका पनि छन्। त्यो वचनमा लेखेको अगमबानी पुरा हुनलाई पनि सायद त्यसो भएको हो, हामी त्यसो पनि देख्छौँ वचनमा है। जे भए पनि परमप्रभुले चाहिँ के भन्नुभयो, येशू ख्रीष्टले चाहिँ के भन्नुभएको थियो सुरुमै, परीक्षामा नपर्नलाई चाहिँ प्रार्थना गरिराख है, प्रार्थना गरिराख। तर चेलाहरूले गरेनन्। आज हामी पनि कतिपल्ट वचनले हामीलाई प्रार्थना गरिराख्नुपर्छ भनिकन थेसलोनिकीको पुस्तकले हामीलाई निरन्तर भन्दछ, निरन्तर हामी सुन्छौँ, अध्ययन गर्छौँ, तर पनि प्रार्थना गर्दैनौँ भने चाहिँ अनि परीक्षाको घडीमा गाह्रो हामीलाई नै हुने हो। अनि मैले तिमीहरूलाई यी कुराहरू यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट त हुने नै छ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। अनि येशू ख्रीष्टले चाहिँ के भन्दै हुनुहुन्छ भने तिमीहरूलाई संसारमा विभिन्न कुराहरूमा सङ्कट त चाहिँ हुने नै छ, तर मलाई हेर, मैले कसरी संसारलाई जितेको छु। परीक्षाको घडीमा, थोकाइ निन्दाको घडीमा, सङ्कटको घडीमा, हरेक परिस्थितिमा मैले कसरी जितेको छु, अब यो कुरालाई तिमीहरूले हेर। यसकारण संसारमा सङ्कट भए पनि साहस चाहिँ गर, मलाई हेरेर साहस गर्यौ भने तिमीहरूले पनि जित्नेछौ, किनकि मैले संसारलाई अलरेडी जितिसकेको छु। आमेन। अनि त्यो येशूलाई हामीले पाएका छौँ भने, अब त्यो येशूले हाम्रो निम्ति त्यो विजय हासिल गरिदिनु भएको छ भने अब त्यो विजयको सहभागितामा पनि हामी छौँ, त्यसका सदस्य त हामी भएका छौँ, तर हाम्रो दौड पुरा भइसकेको चाहिँ छैन, हामी दौडमा नै छौँ। अनि दौडमा विभिन्न अल्झाउने कुराहरू आइ नै रहन्छन्, तर ती कुराहरूलाई हेर्ने होइन, तर हाम्रो लक्ष्य चाहिँ कहाँ हो त्यो कुरालाई ध्यान दियो भने चाहिँ हामी अवश्य पनि लड्दै पड्दै उठ्दै भए पनि फेरि हामी के गर्छौँ त, एक दिन न एक दिन सफल चाहिँ हुन्छौँ। आमेन। अनि त्यो सफलता चाहिँ कहाँ हो? स्वर्ग राज्य हो प्रियहरू। त्यो हाम्रो निम्ति तयार छ, बाटो राखिएको छ। उहाँले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। उहाँ बाटो हुनुहुन्छ भने त्यो बाटोमा आज हामी छौँ। अनि यो बाटोमा यदि हामी थाक्छौँ, हामी संसार अरू कुराहरूतिर हेर्न थाल्छौँ जसले हामीलाई बाधा बनाउँदैछ भने, ती कुराहरूतिर हेरिरहेका छौँ भने हामी त्यतै अल्मलिन्छौँ, पुग्नुपर्ने गन्तव्यमा हाम्रो ढिलाइ हुन्छ। तर त्यो कुराहरूलाई नहेरिकन हामी हाम्रो गन्तव्यलाई, हाम्रो लक्ष्यलाई हेर्दैछौँ भने चाहिँ सधैँभरि त्यो साहस दिनलाई हुनुहुन्छ। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबोलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। याकुब 4:7 पद हामीलाई कण्ठ छ है। अनि हामीमा परीक्षा ल्याएर आउने एउटा दियाबलस पनि हो। दियाबलसले नै विशेष गरी विभिन्न तरिकाबाट उसले विभिन्न परीक्षाहरू ल्याइरहेको हुन्छ। अनि ती परीक्षाहरूमा हामीले उसलाई विरोध गर्नको लागि चाहिँ हामी के हुनुपर्ने हुन्छ, आफै चाहिँ परमेश्वरको अधीनमा पहिला रहनुपर्ने हुन्छ, प्रार्थना, वचन सुन्ने र अध्ययन गर्ने कुराबाट। आमेन। यो कुरा चाहिँ आजको वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। अनि पहिलो पत्रुसको 5:6-10 पनि हामीलाई यही कुरामा जोड दिन्छ कि यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। अनि सचेत रहो, जागा रहो। यहाँ चेतावनी दिँदै हुनुहुन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह चाहिँ के गर्छ? खोजी हिँड्छ। उसले चाहिँ कहाँबाट मैले परमप्रभुको उपस्थितिमा बसेको व्यक्तिलाई टाढा राखु, बिच्काउँ भनिकन उसले हाम्रो मोबाइल माध्यमबाट होस्, हाम्रा विभिन्न ती परिस्थितिहरूबाट भएर होस्, चिन्ता फिक्री, अभाव, खाँचो है, ती विभिन्न कुराहरूले हामीलाई अल्झाउन खोजिरहेका हुन्छन्। उहाँको उपस्थितिमा, उहाँको आनन्दमा, उहाँको शान्तिमा बस्नलाई अल्झाउन खोजिरहेका हुन्छन् प्रियहरू है। त्यो कुरा हामीले विचार गर्नुपर्छ। ऊ एकदम बाठो छ, चलाक छ, खोजी हिँडेको छ भन्ने वचनले घोषणा गर्दछ। तर हामी यदि जागा बस्यौँ भने चाहिँ हामी ती कुराहरूलाई वास्ता गर्दैनौँ प्रियहरू। अनि हाम्रा वरिपरि भएका ती मूर्ति पूजाका कुराहरू सरह नै हुन् तिनीहरू, तिनी कुरालाई हामी वास्ता गर्दैनौँ। तर हाम्रो लागि उहाँले के तयार गरिदिनु भएको छ, हाम्रो लागि के छ, हाम्रो लागि त्यहाँ फाइदाको कुरा, त्यो कुरालाई फोकस गर्छौँ अनि त्यो परिस्थितिमा हामी अगाडि बढ्न सक्छौँ। आमेन। अनि 10 पदले भन्छ, के अरे 9 पदमै छौँ हामी, विश्वासमा दरिला भएर त्यसको विरोध गर। अब उसको विरोध गर्नको लागि चाहिँ के चाहिन्छ भने विश्वासमा दरिलो चाहिन्छ। वचनले भन्छ विश्वासमा जडा गाडेको हुनुपर्छ। अनि जडा गाडेको रुख चाहिँ बलियो हुन्छ, जतिसँगै तपाईँको त्यो हावाहुरी बतास चले तापनि त्यो ढल्दैन, हामीलाई थाहा भएको कुरा हो। तर जरा नभएको रुख चाहिँ हावै नलागे पनि हल्का धक्का दिए पनि त्यो ढल्छ। अनि त्यो प्रकारको विश्वासीहरू, प्रभुका जनहरू हामीले थुप्रै देखेका छौँ हाम्रो मण्डलीमा, हाम्रो समाजमा, होइन र? सानो कुरा आउनु बित्तिकै उहाँले प्रभुदेखि ब्याकस्लाइड हुनुभएका कुराहरू। अनि यो उहाँहरूमा मात्रै लागू हुँदैन, सङ्गति आइराख्ने, वचन सुनिराख्ने, प्रचार गरिराख्नेहरूमा पनि लागू हुन्छ। कसरी भन्दा हामीले जुन समय परमप्रभुलाई दिनुपर्ने समय महिमा हुने कुरा दिन सकिरहेका छौँ, अरू कुरालाई नै बढी दिइरहेका छौँ, सङ्गति पनि आइरहेका छौँ भने ती परिस्थितिहरूमा हामी पास हुन सकिरहेका छैनौँ। ती हावाहुरीले हामीलाई ढालिराखेको हुन्छ क्या। तर हाम्रो वचनमा चाहिँ हाम्रो विश्वासको जडा यदि गहिरो छ भने कुनै पनि सङ्कटले हामीलाई ढाल्न सक्दैन। किनकि यहाँ के लेखेको छ भने संसारभरि, रातो लाइनलाई ध्यान दिनुहोस्, संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। अनि एउटा क्रिस्चियन सतावटको कुराहरू पनि छ र यसमा अनि यो हाम्रो जीवन, आत्मिक जीवन परमप्रभुको सम्बन्धबाट टाढा लैजाने कुरा, सम्बन्धलाई बिगार्ने कुरामा आइपर्ने कुराहरूलाई पनि हामीले यहाँ देख्न सक्छौँ है। संसारभरि पनि तिमीहरूका दाजुभाइहरूले पनि यही कष्ट भोग्नु परिरहेको छ। तिमीहरूले पनि होसियार हौ। तिमीहरूलाई मात्र होइन, संसारमा भएका सबै प्रभुका जनहरूले चाहिँ यो अनुभव गरिराख्नु परेको छ। यो समस्याहरू आउँछन्, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ जहिले पनि। अनि सबै अनुग्रहका परमेश्वरले ख्रीष्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। आमेन। कस्तो आशिषको कुरा, तपाईँहरू मेरो निम्ति प्रतिज्ञाको कुरा थुप्रै छ नि है। अनि हामीले जब हेर्छौँ भने 10 आज्ञाको कुराहरूमा हामीले हेऱ्यौँ भने पनि परमप्रभुले हामीलाई थोरै काम अराउनु भएको छ क्या। त्यो काम भनेको चाहिँ होसियारी हुनु है, जागा बस्नु है भनेको मात्रै हो। अनि तिमीहरूलाई यो हुनेछ, त्यो हुनेछ, यो गर्नेछु, त्यो गर्ने भन्ने चाहिँ थुप्रै छ उहाँको प्रतिज्ञाको कुरा चाहिँ। अनि हामी चाहिँ के गर्छौँ भने त्यो प्रतिज्ञाको कुरालाई चाहिँ बिर्सन्छौँ क्या। अनि हामीले चाहिँ जो थोरै कुरा नगर्नु भनेको त्यही चाहिँ गरी पठाउँछौँ। त्यो चाहिँ हाम्रो स्वार्थको कुरा हो। 10 आज्ञाको कुरामा पनि के छ भने नगर्नु भन्ने कुराहरू धेरै छ, के अरे नगर्नु भन्ने कुराहरू धेरै छ, गर्नु भन्ने कुराहरू थोरै छ। भन्नुको मतलब कसरी लिनुहुन्छ यो कुरालाई? नगर्नु भनेको चाहिँ अब हामीलाई काम गर्न, धेरै काम गर्न मनपर्छ कि काम अलि थोरै थोरै गर्न मनपर्छ? यो विषय यो तरिकाले बुझौँ यो कुरालाई, 10 आज्ञाको कुरालाई, जो धेरै ठाउँमा नगर्नु भन्नुभएको छ अनि 3 ठाउँमा चाहिँ गर्नु भन्नुभएको छ। मैले अघि भने उहाँले थोरै गर्न लाउनुहुन्छ, धेरै गर्न लाउनु हुँदैन भन्नुको खोजेको कुरा चाहिँ तपाईँले यहाँबाट बुझ्नुहोस्। कस्तो भन्दा अब हामीले गर्नुपर्ने चाहिँ थोरै छ, नगर्नुपर्ने धेरै छ। भन्नुको मतलब चाहिँ गर्नुपर्ने चाहिँ उहाँको सबात दिन पालना गर्नु भनेको छ। परमप्रभुलाई उहाँको नाउँलाई व्यर्थैमा नलि के अरे आफ्नो सारा प्राणले सारा समझले प्रेम गर्नु भन्नुभएको छ होइन। नगर्नु भनेको चाहिँ उहाँको नाउँ व्यर्थैमा नलिनु, चोरी नगर्नु, हत्या नगर्नु, व्यभिचार नगर्नु, थुप्रै नगर्नु भयो भन्नुभएको छ। त्यो नगर्नु चाहिँ हाम्रो लागि राम्रो कुरा हो नि, होइन र? हामीले धेरै काम गर्नै नपर्नु चाहिँ राम्रो होइन। त्यो नराम्रो कामहरू चाहिँ हामीले नगर्नु हो क्या। त्यो नगर्ने कामलाई चाहिँ नगर्ने कामहरू लिस्ट चाहिँ धेरै छ, त्यो चाहिँ नगर्नु भन्नुभएको छ परमप्रभुले। तर हामी उल्टो त्यही गरी पठाउँछौँ। कस्तो अटेरी हामी है। अनि गर्नु भनेको चाहिँ दुईवटा आज्ञा मात्रै छ। परमप्रभुलाई सारा समझ शक्तिले, सारा प्राणले, सारा शक्तिले प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्नु, यति दुईवटा आज्ञा मात्रै दिनुभएको छ गर्नुपर्ने चाहिँ। तर नगर्नुपर्ने चाहिँ धेरै छ फेरि। अब हाम्रो लागि फाइदा चाहिँ अब हामीले धेरै काम गर्ने कि थोरै काम गर्ने होइन। जस्तै हामीलाई 5वटा ग्यालन ल्याउन पठाएको छ तल पानी ल्याउने ठाउँबाट। अब हामीलाई 2टा ग्यालन ल्याउन मात्रै मनपर्छ कि 5वटा ग्यालन ल्याउन मनपर्छ? अभियसली 2वटा ल्याउन मनपर्छ होइन। हामीलाई आराम चाहिन्छ नि त। त्यो ल्याक्को ल्याइ गऱ्यो भने त धेरै थाक्छ नि होइन, काम धेरै गरेँ मैले भन्ने हुन्छ। हो, त्यो 5वटा ग्यालन चाहिँ नल्याऊ, 2टा ग्यालन ल्याए पुग्छ भन्नुभएको छ क्या परमप्रभुले। त्यही कुरा मान्दैनौँ क्या हामी, अटेरी छौँ। अनि उहाँलाई चिन्ताको विषय नै हो, जे नगर्नु भन्नुहुन्छ त्यही गर्छ र जे गर्नु भन्नुभएको छ त्यो गरिरहेको छैन। अनि यो कुरामा चिन्तित हुनुहुन्छ परमप्रभु। प्रियहरू, यो कुराले हाम्रो जीवनको भलाइ गर्दैन। उहाँले भलाइ राखिदिनु भएको छ, उहाँको अनुग्रह राखिदिनु भएको छ। अनुग्रह प्रशस्त छ भन्दामा पापमा लागिरहने त भनेर पावलले पनि भन्नुहुन्छ। यो कुरालाई हामीले विचार गर्ने कि नगर्ने? उहाँको अनुग्रह, उहाँको कृपा, उहाँको भलाइ हाम्रो जीवनमा प्रशस्त मात्रामा छ प्रियहरू, प्रशस्त मात्रामा छ। तर तपाईँ र मैले त्यो कुरामा रहिरहनको लागि केही कुराहरू त्याग्नुपर्ने हुन्छ अथवा केही थोरै काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ पहिलो परमप्रभुप्रति आफ्नो व्यक्तिगत सङ्गति कस्तो छ, दोस्रो कुरा चाहिँ हाम्रो छिमेकीप्रति हामी कस्तो उदाहरणीय बन्दैछौँ, त्यति कुरा मात्रै ध्यान दिनुपर्नेछ है। अनि अर्को हामी तेस्रो बुँदामा छौँ। पवित्र आत्माले वचनद्वारा हामीलाई जहिले पनि के गर्नुहुन्छ, अब यी कुराहरूमा हिँड्नलाई सहायता गर्नुहुन्छ। त्यसकारण हामी उहाँलाई धन्यवाद दिनुपर्छ प्रियहरू कि ख्रीष्ट येशूले तपाईँ र मेरो निम्ति जुन जीवन जिउनुभयो त्यसमा अब हामीलाई जिउने साहस मिलेको छ र त्यो जीवन जिउनमा पवित्र आत्माले हामीलाई सहायता गरिराख्नुहुन्छ। के द्वारा? उहाँको वचनद्वारा। अनि यहाँनिर हामी हेर्छौँ भने चाहिँ भजन सङ्ग्रह 119 को 14, 24 र 30 देखि 31 मा यो कुरा लेखेको छ, तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। मैले त सत्यताको मार्ग छानेको छु, तपाईँका नियमहरू मैले मेरो सामुन्ने राखेको छु, तपाईँका कानुनहरूमा म स्थिर रहन्छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। आमेन। अनि उहाँका कानुनहरू मेरा के हुन्? आनन्दका कुरा हुन्। कसरी आनन्दका भए त मैले अघि नै भने नि है, उहाँले हामीलाई थुप्रै कुराहरू दिनुभएको छ, थुप्रै कुराहरू नगर भनेर गर्नु भनिदिनु भएको छ क्या। नगर भने चाहिँ हाम्रो लागि आनन्दको कुरा हो नि, धेरै काम गर्नै परेन भने त हाम्रो लागि आनन्दको कुरा होइन। अनि गर भनेको चाहिँ थोरै छ, त्यो कुरा चाहिँ हामीले गर्न सक्छौँ। नगर भनेको कुरालाई हामी गर्दैनौँ भने चाहिँ त्यो हाम्रो लागि आनन्दको कुरा हो। तर जे नगर भन्नुभएको छ, जे गर भन्नुभएको छ, त्यो हामी गर्दैनौँ भने चाहिँ त्यो चाहिँ दुःखको कुरा हो। मैले चाहिँ यसरी लिएको छु यो कुरालाई है। अनि उहाँका कानुनहरू के हुन्? हाम्रा लागि आनन्दका कुरा हुन् प्रियहरू। अनि ती सल्लाहकार हुनु पनि भन्छ, सल्लाह दिन्छ, यसो गर, यसो गर, यसो नगर, त्यसो नगर। अनि त्यो सल्लाहकारको रूपमा अहिले को हुनुहुन्छ? पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। वचनले हामीलाई गवाई दिन्छ, मैले सत्यताको मार्ग छानेको छु, तपाईँका नियमहरू मैले आफ्नै सामुन्ने राखेको छु, उहाँका कानुनमा म के हुनेछु? स्थिर हुनेछु भनिकन यहाँनिर दाउदले भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि यूहन्ना 14:26 हामीलाई यही घोषणा गर्दछ कि सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। आमेन। अब यो पहिलो चरणको कुरामा चाहिँ पवित्र आत्माले हामीलाई जहिले पनि फोकस गरिराख्नु भएको छ, जहिले पनि फोकस गरिराख्नु छ। अनि दोस्रो चरणको कुरामा पनि उहाँले ती वचनहरू सम्झाएर ती वचनहरूको याद दिलाएर हामीलाई ती परीक्षाहरूमा विजय हुन सहायता गरिराख्नु भएको हुन्छ। तर तपाईँ र म पहिलो चरणमा नै तयारी छैनौँ भने पवित्र आत्माले हामीलाई सहायता गर्न त हरपर तयार हुनुहुन्छ, तर हामी चाहिँ तयार छैनौँ, उहाँलाई काम गर्न दिँदैनौँ भने चाहिँ त्यो कमी कमजोरी हाम्रो हो। त्यस कारणले गर्दा अब जस्तै स्कुलको कुरा गऱ्यो भने सरहरूले पढाउन सिकाउन खोजिराख्नु भएको हुन्छ, बुझाउन खोजिराख्नु भएको हुन्छ, त्यो कुरामा हामी तयारी भएर ध्यान नै दिएनौँ, सुन्दै सुनेनौँ भने त्यहाँ सरहरूको कमजोरी हुन्छ कि विद्यार्थीको कमजोरी हुन्छ? विद्यार्थीको कमजोरी हुन्छ, होइन त? उहाँहरूले त बुझाउन खोजिराख्नु हुन्छ, पढाउन सिकाउन खोजिराख्नु भएको हुन्छ। अब सुन्ने मान्छे चाहिँ के हुनु पऱ्यो? ध्यान दिनु पऱ्यो, काम गर्न दिनु पऱ्यो, उहाँहरूले भनेको कुरालाई बुझ्न दिनु पऱ्यो, बुझाउन दिनु पऱ्यो, आफू तयारी हुनु पऱ्यो। हो त्यो कुरा चाहिँ हामीमा कमजोरी छ क्या प्रियहरू। त्यो भएको कारणले हामी ती आइपरेका परीक्षाहरूमा विजय हुन सकिरहेका हुँदैनौँ, त्यहीँ सामेल भइरहेका हुन्छौँ। हामी जब उसलाई हेर्छौँ, युसुफलाई हामी हेर्छौँ भने उसलाई विभिन्न ती परीक्षाहरू आएका हुन्, लोभ लाग्दा परीक्षाहरू आएका हुन् है। अनि ती परीक्षाहरूमा चाहिँ हामी जहिले पनि वचन केन्द्रित छौँ भने चाहिँ अनि हामी विजय हुन सक्छौँ। वचन केन्द्रित छैनौँ भने चाहिँ हामी त्यहीँ रुमालिराखेका हुन्छौँ। अनि प्रभुले मलाई परीक्षाबाट निकाल्नु भएन, प्रभु मलाई परीक्षाबाट निकाल्नुहोस् भनेर त्यति बेला पश्चाताप गर्छौँ। जो पहिलो चरणमा गर्नुपर्ने कुरा गरेको छैन, अनि परीक्षामा परिसकेपछि प्रार्थना गर्न खोज्छौँ, वचन अध्ययन गर्न थाल्छौँ, होइन, वचन पढ्न थाल्छौँ, ओहो मैले त वचन पढ्नुपर्ने रहेछ भन्ने त्यो त्यति बेला मात्रै हामीलाई याद आउँछ क्या। अनि त्यो पहिलो चरणमा नै हामी वचनको याद गरिरहेका छौँ, वचन सुनिरहेका छौँ, अध्ययन गरिरहेका छौँ, प्रार्थनाको तयारीमा हामी छौँ भने दोस्रो चरणमा हामी अवश्य पनि सफल हुन सक्छौँ प्रियहरू। त्यसकारण हामी पहिलो चरणमा नै फेल छौँ भने, तयारी छैनौँ भने दोस्रो चरणमा उत्तीर्ण हुनलाई हामी आशा नराखौँ। अब यस हाम्रो जीवनमा ल्याउने विभिन्न ती उत्ताप चढावहरू के के छन् भन्ने कुरा यो तीनवटा कुरा छन् विशेष गरी मैले पत्ता लगाएको चाहिँ, शैतान, संसार र शरीर। हाम्रो जीवनमा परीक्षा ल्याउने यी तीनवटा माध्यम छन्। शैतानले हब्बालाई छल गरे चाहिँ विभिन्न तरिकाले हामीलाई लोभ्याउन खोजिरहेको हुन्छ। अनि संसारमा भएका यावत थोकहरूले पनि हामीलाई उहाँको उपस्थिति र उहाँको सङ्गतिबाट टाढा राख्न खोजिरहेका हुन्छन् है। यावत थोकहरू संसारमा भएका अहिले हाम्रा यी मोबाइलहरूदेखि विभिन्न अहिले चाहिँ एउटा यो के भन्छ पोलिटिक्स कुराहरू पनि अहिले एकदम विवादमा आइरहेको छ। त्यो कुराहरू हेर्दै त्यही कुराहरूमा स्क्रोल गर्दा गर्दा टाइम बितेको थाहै हुँदैन। हाम्रो अध्ययन कहाँ हो के हो त्यो पनि लगभग असर नै पारिरहेको छ होइन। साथी सङ्गी छिमेकी विभिन्न कुराहरूले हामीलाई, यो संसारको कुराहरूले पनि हामीलाई के गर्न खोजिरहेको हुन्छ, बाधा पार्न खोजिरहेको हुन्छ, परीक्षा ल्याउन खोजिरहेको हुन्छ, परीक्षा पार्न खोजिरहेको हुन्छ। अनि शरीर भनेको शरीरको अभिलाषा, शरीरको अभिलाषा, शरीरले चाहेका आनन्दका कुरा, क्षणिक रमाइलाका कुराहरू, भौतिक आवश्यकता बढी महत्त्वपूर्ण हो भन्ने त्यो सोच्न पर्ने कुराहरू, यस्तै यस्तै कुराहरू। पहिलो यूहन्ना 2:15 र 17 यसरी भन्छ, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितिजान्छ, तर परमप्रभुको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। यो चाहिँ छ प्रियहरू। संसारमा के छ भने संसार र संसारमा भएका थोकलाई प्रेम नगर भन्नुको मतलब चाहिँ पहिलो प्रायोरिटी चाहिँ उसलाई नदेऊ, त्यो सबै थोक होइन है, त्यो सबै थोक होइन, त्यो संसारमै रहन्छ, उपभोग गर्ने कुरा, चाहिने कुरा, आवश्यकता कुरा, त्यो त परमेश्वरले जान्नुहुन्छ। मत्ती 6:33 हामीले हेऱ्यौँ भने परमप्रभु येशू ख्रीष्टले के भन्नुभएको छ त, पहिला चाहिँ उहाँको राज्य धार्मिकता खोजी गर, बाँकी सबै थोक त तिमीहरूलाई दिइनेछ भनिकन त्यहाँ प्रतिज्ञा गर्नुभएको छ। अनि यहाँ पनि यो कुराले त्यही कुरा जोड दिन्छ कि संसार र संसारमा भएको कुरालाई प्रेम नगर। प्रेम गर्ने कुरालाई हामी के गर्छौँ, बढी महत्त्व दिन्छौँ, बढी बढावा दिन्छौँ, बढी समय दिन्छौँ, होइन र? त्यसकारण प्रेम नगर भन्नुभयो। चाहिँदैन तिमीहरूलाई भने होइन, तिमीहरूको वास्ता नगर भने होइन है, त्यसको खोजी नगर भने होइन, तर प्रेम नगर भने। प्रेम गरेको कुरा यस्तो हुन्छ प्रियहरू, त्यो चाहिँ सबैभन्दा पहिलो प्रायोरिटी हुन्छ त्यो। त्यसकारण संसारको कुरालाई प्रेम नगर भन्नुभयो। अनि यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने त्यो पिताको प्रेम त्यसमा, पिताको सत्यता के अरे पिताको प्रेम त्यसमा हुँदैन, किनभने उहाँलाई दिनुपर्ने समय संसारको कुरालाई उसले दिइरहेको हुन्छ। भने परमेश्वरलाई म प्रेम गर्छु भन्छ, प्रार्थना छैन, वचन अध्ययन छैन, बोली वचन राम्रो छैन, व्यवहार राम्रो छैन, संसारकै जस्तो भइरहेको छ, कसरी पितालाई प्रेम गरे?
पिता त्यसो हुनुहुन्न, पिताले हामीलाई त्यसो सिकाउनु भएको होइन। नगर भनेर थुप्रै लिस्ट दिनुभएको, गर भनेर दुईवटा लिस्ट दिनुभएको, खै त नि। अनि परमेश्वरलाई प्रेम गर्छु भन्छ, मिल्दै मिल्दैन नि। अनि वचनले प्रष्ट भन्छ, यदि संसारको कुरालाई मात्रै बढी प्रायोरिटी दिँदैछ भने चाहिँ त्यसले पिताको प्रेम गरेको हुँदैन अथवा पिताको प्रेम त्यसप्रति हुँदैन। किनकि संसारमा भएका सबै थोक के हुन्, अर्थात् शरीरको अभिलाषा। मैले अघि नै भने, माथि हामीले हेडलाइनमा देख्छौँ, शैतान, संसार, शरीर, यी तीनवटा कुराले गर्दा हामीलाई परीक्षामा पर्ने सम्भावना धेरै मात्रामा हुन्छ। अब यदि वचनको अध्ययन, प्रार्थना, वचन सुनवाईको कुराहरू हाम्रो जीवनमा पहिलो चरणमा पर्फेक्ट रूपमा छ भने चाहिँ यी तीनवटा क्षेत्रबाट आउने परीक्षाहरूमा हामी सजिलै विजय हुन सक्छौँ। आमेन। यदि त्यो पहिलो चरण तयारी छैन भने दोस्रो चरणमा यी तरिकाबाट आउने परीक्षाहरूमा हामी फेल हुन्छौँ। वचनले भन्छ, शरीरबाट, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, यी सबै कहाँबाट आएका हुन्? संसारबाट आएका हुन्। शैतानले परिचालित गरेका कुराहरू हुन्, शरीरले चाहेका कुराहरू हुन्, पिताका कुराहरू होइन नि। तर संसार पनि बिति जानेछन्, त्यसको अभिलाषा पनि बिति जानेछ, त्यो क्षणिक हो। तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। महत्त्वपूर्ण कुरा चाहिँ यो छ प्रियहरू। हामीले गलाती 5:16-21 हेऱ्यौँ भने पनि त्यहाँनिर पाप स्वभावका काम प्रत्यक्ष छन्। त्यहाँनिर तपाईँले हेर्नुहोला, अहिले हामी समय छैन। 5:16-21, गलाती 5:16-21 तपाईँले हेर्नुभयो भने पाप स्वभावका काम, त्यो कामहरू, स्वभावहरू त्यहाँ प्रत्यक्ष रूपमा राखिएका छन्। 22 देखि उता फेरि के छ, पवित्र आत्माका फलहरूका कुराहरू हामी देख्छौँ। त्योभन्दा अगाडि चाहिँ पाप स्वभावका कामहरू, हाम्रो शरीरले चाहेका कुराहरू, संसारबाट आउने कुराहरू, शैतानले ल्याउने कुराहरू के के छन् त्यहाँ प्रष्ट रूपमा बताइएको छ। ती कुराहरूमा हामी होसियारी हुन जरुरी छ प्रियहरू। अनि यहाँ पनि राखिदिएको रहेछ, तर मैले भनिसकेँ, यसलाई नपढौँ है, समय लामो जाने भयो। हितोपदेशको पुस्तक अन्तिम हामी अब दुईवटा पद छ मसँग। हितोपदेश 4:4-6 अनि 20 र 20-23 हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरा आज्ञाहरू पालन गर र तँ जिउने छस्। बुद्धि प्राप्त गर, समझशक्ति प्राप्त गर, मेरा वचनहरू नबिर्सी, तिनीहरूबाट तर्किएर नजा, बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखिराख, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। आमेन। हृदय चाहिँ सारा जीवनको मूल हो प्रियहरू, यो सुरक्षित राख्न जरुरी छ। अनि यो एकदम राम्रो सरसल्लाह दिएको छ यहाँनिर हितोपदेशलाई राम्रो सल्लाह दिनुभएको छ परमप्रभुले। अनि यो सल्लाह चाहिँ आज तपाईँहरू मेरो निम्ति पनि हो। उहाँको वचनलाई हाम्रो नजरबाट उम्केर जान नदिउँ, हाम्रो हृदयभित्र राखौँ अनि सुरक्षित राखौँ। अनि पवित्र आत्माले ती वचनहरूलाई सम्झाउनु हुनेछ, सिकाउनु हुनेछ, अनि हामी ती परिस्थितिहरूमा विजय हुनेछौँ। आमेन। अन्तिम वचन मत्ती 16:24-26। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? प्रश्न छ है। आजको वचन क्वेसन मार्कबाट अन्त्य भएको छ। के सारा संसारलाई हात पारे तापनि, भन्न खोजेको कुरा चाहिँ संसारको सबै कुरा उसले उपभोग गर्न पाए तापनि, शरीरले चाहेको सबै अभिलाषा पुरा गर्न पाए तापनि आत्मा चाहिँ गुम्यो, जो परमप्रभुले दिनुभएको हो, त्यो भोलि स्वर्गको राज्यमा उहाँसँग रहन सकेन, महिमित जीवनमा हामी उपस्थिति हुन सकेनौँ भने के लाभ भयो? केही पनि लाभ छैन। यो चाहिँ क्षणिक जीवन हो। अघि हामीले हेऱ्यौँ कि मानिसको अभिलाषा पनि बिति जानेछ, सबै कुरा हटेर जानेछ। अन्त्यसम्म चाहिँ को छ? उहाँको महिमाको जीवनमा जिउने व्यक्तिको कुरा मात्रै छ भनिकन हामीले पाएका छौँ भने अब यो चाहिँ तपाईँ मलाई एउटा सल्लाहको रूपमा, एउटा चेतावनीको रूपमा भनौँ, जे भए पनि तपाईँ र मेरो निम्ति आशिष बनिकन आएको छ कि तपाईँ र मैले कुन रोज्ने। अब यो संसारमा हुँदै, शरीरमा हुँदै वचनले भन्छ आजै निर्णय गर्नुपर्ने कुरा छ। यस कारणले हामीलाई विभिन्न परिस्थितिहरूबाट परीक्षा आउँछन् प्रियहरू। तपाईँलाई मैले विभिन्न उदाहरणहरूबाट दिइसकेको छु। अनि ती परीक्षाहरूमा विजय हुनलाई दुईवटा चरण छन्। पहिलो चरण प्रार्थना, वचन सुन्नु, सिक्नु, अध्ययन गर्नु। दोस्रो चाहिँ प्रयोग गर्नु, सम्झिनु। त्यो परिस्थितिमा यदि हामीले वचन सम्झिन सकेनौँ, वचनलाई घोषणा गर्न सकेनौँ भने चाहिँ हामी परीक्षामा रुमालिरहेका हुन्छौँ। यसकारण हामी आफूले आफूलाई दरा राखौँ, होसियारी हौँ, जागा बसौँ। शैतान कति बेला कहाँबाट फुस्लक्याउँ, कहाँबाट यिनीहरूलाई चिप्लाउँ भनिकन ऊ के गरेको छ, ढुकिबसेको छ भन्ने पनि हामीले बुझ्यौँ। यसकारण हामी उसलाई मौका दिने कि पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्ने मौका दिने तपाईँ र मेरो आफ्नै रोजाइ हो। आमेन। सबैलाई प्रभुले आशिष दिनुभएको आजको वचनबाट। जय मसीह।